सर, जय सियाराम।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
सर, यो आजको मार्केट चाहिँ बिबिसीले नै घटाएको हो कि के जस्तो लाग्छ सर हजुरलाई?
अरू दिन बढाएको पनि त थियो बिबिसीले, होइन?
होइन, आज मेजर कन्ट्रिब्युट चाहिँ त्यही बिबिसीले नै गरे जस्तो छैन सर?
अरू दिन 10-10% बढेर पनि त मेजर कन्ट्रिब्युट बिबिसीले नै गरेको थियो।
हजुर।
होइन?
हो, जे भए पनि अब जोशी चाहिँ 1000 पुऱ्याउनु पर्यो पहिलाको जस्तै अब।
हजारले पुग्छ।
होइन, यसो 1000मा गएर यसो बुक गरेर फेरि गरौँला नि पछि।
अनि 1000 पुगेपछि तपाईँले हामीलाई टोपी लगाइदिने भनेर प्लान गर्नु।
कहाँ हजुरलाई टोपी लगाउन सक्नु हो? हामीले तपाईँलाई टोपी लगाउने कुरो नगर्नु न सर।
अब मैले टोपी लगाउँदा लगाउँदा अब थाकिसकेँ आजभोलि। आज मलाई एकजनाले उचाल्दै थियो, सर तपाईँलाई थाहा नै छैन विकास ब्याङ्कहरू 1500, 2000, 2500 पुग्छ। अनि मैले भने 1000 चलेको 1100मा लिइहाल्न, मलाई 1500 रुपियाँ त पछि पेमेन्ट जति प्रफिट हुन्छ त्यो गरेर एडभान्स दिनु पर्दैन भनेर भनिरहेको थिएँ। होइन दाइ, म त कहाँ लिनु, मैले लिइहाल्न त, यहाँ 300को स्क्रिप्ट 2600 पुर्याउँदा 30 करोड रुपियाँ घाटा लागिसक्यो, होइन?
हो,
बरु नेचुरली पुगेको कुरा कसैले गेम गर्न चाहन्छ भने हामी उहाँलाई हेल्प गरिदिन्छौँ, हाम्रो सेयर पहिले लिँदा हुन्छ, उधारोमा लिँदा हुन्छ, होइन?
त्यही त। यो एनएफएस चाहिँ बिस्तारै बिस्तारै एभरेजिङ गर्ने लाइनमा आउँदै हो सर अब।
हो, त्यही त हो नि। जब यो झरेको थियो नि तपाईँको जोशी, त्यस बेला पनि यस्तै कुराहरू हुन्थे होइन, हामीले हेरेको।
हजुर,
पछि आज जोशी अल टाइम हाई हुँदा आज 7 लाख किता कारोबार भएको छ जोशी,
त्यही त।
7 लाख
सातमा।
धेरै ठुलो हो है।
अलि माथि नै गएर फसियो क्या सर एनएफएसमा, त्यही भएर यसो अब एभरेजिङ गर्ने हेर्दैछु म बिस्तारै बिस्तारै।
ए बाबा, 400मा लिएर फसेका थिए नि जोशीमा, अनि 290 आएन, आएको थियो नि।
हजुर, आयो एकदमै।
अनि अहिले कुन त सुरुवात भइरहेछ, फसेको थोरै भन्न सकिन्छ। अब तपाईँले ठुलो एउटा रकम 4000 5000को लागि बस्नु भएको छ भने वेट गर्नु पर्यो नि। अब त सबैले एकअर्कालाई टोपी लगाउन सोचेपछि त तपाईँको 1500 1400 हुँदै 1200 कतिमासम्म आइसक्यो। 10 किताले आज पनि 50 रुपियाँ झारिदिए। यस्ता त काइतेहरू छन्।
के भन्न सकिन्छ यस्तालाई है?
के भन्ने, राम राम भन्ने हो तिनीहरूलाई, केही हो नभन्ने।
त्यही त। हस् सर, हस् है त।
हस्, अरू साथी?
दाजु जय सियाराम।
जय सियाराम।
के छ दाजु खबर?
ए
एमएफआइएल जेएफएल खबर के छ दाजु?
सबैको राम्रो छ। जेएफएलमा फसेको भनेर हजुरले त लेख्दै हुनुहुन्थ्यो,
कहाँ फस्याएको छु भनेको छु मैले त, टोपी लगाएको भनेको छु त्यही जाडो महिनामा कहाँ फस्याएको छु म? फस्ने त हुँदै होइन, फसाउने हो नि।
त्यही त फसाउन त मात्र दीपेन्द्र अग्रवाल छ यहाँ बजारमा।
सिक्दैछु दाइ। यो के गर्ने एमएफआइएल जेएफएलमा के छ, एभरेजिङ गर्दै हान्ने कि वेट एन्ड वाच?
जेएफएलमा एभरेजिङ किन गर्नु पर्यो? एमएफएल अल टाइम हाईमै चलिरहेछ, एभरेजिङ कसरी भयो? एभरेजिङ त भनेको तल आउँदा गरिन्छ।
होइन, जेएफएल एकुमुलेसन गर्नु पर्यो, एमएफआइएललाई चाहिँ एभरेजिङ अलिअलि गर्न पर्ने छ नि दाजु। के छ
एमएफआइएलमा त मलाई थाहा भएन, जेएफएल चाहिँ गर्न सकिन्छ।
दाइ? आइसिएफसीतिर यसो हेर्ने कि के हो दाइ? यो त उद्धारै भयो नि यो बिचराको चाहिँ, सबै कल्याण सबै राम्रो हुँदा हुँदै पनि।
के गर्ने बाबा, पैसा हुनु पर्यो नि। मलाई भोलि तपाईँहरूले यसो 400-500 करोड रुपियाँ पठाइदिनु, सबैको उद्धार एकैचोटि गरिदिन्छु झ्याप्पै। के भन्नुहुन्छ?
हजुर नमस्ते।
नमस्कार हजुर,
मैले एउटा कुरा सोध्न खोजेको सर।
सोध्नुहोस् न।
जस्तो मञ्जुश्री फाइनेन्समा 41 ब्रोकरबाट चाहिँ अस्ति अस्ति अलिकति खरिद भएको थियो होइन, खरिद भएको देखेको थिएँ मैले।
अच्छा
अनि हिजो र आज चाहिँ त्यसबाट चाहिँ सप्लाई गएको देखियो कि घटाएरै फालेको देखियो होइन।
अच्छा, ठिक छ।
मसँग त निकै नै होल्डिङ थियो पहिला, तर मैले अहिले फालिदिइसकेँ, धेरै नै फालिदिइसकेँ यो सिनारियो देखेर। अब अलिअलि बाँकी छ, त्यसलाई पनि फालिदिँदा हुने हो कि के हो सर?
अब 41 भनेको मेरो जस्तो हजुरले कुरा गर्नुभयो, अब त्यसमा त 41मा सायद अरू ग्राहक पनि छन् होला होइन, थुप्रै छन् होला।
तर अरू ग्राहक त त्यस्तो 40,000 50,000 किता चाहिँ 800मा खाएर 750मा फाल्न सक्ने त छैन होला जस्तो लाग्छ मलाई।
सो त्यस्तो केही हुन्न हजुर, त्यो मलाई थाहा भएन हजुर त्यसको बारेमा त धेरै।
है, यसलाई फालिदिँदै ठिक हो।
दाजु नमस्ते।
त्यो बारेमा मलाई भन्न गाह्रो भयो है।
दाइ जय श्रीराम।
फाइनेन्स कुनै पनि फाल्नको लागि म सजेसन दिन्न। अरू
ए हस् हस्, thank you, हस् हस्।
दाजु एसजिआइसीको कहिले आउँछ पालो?
कसको पालो खोज्नुभयो?
एसजिआइसीको।
एसजिआइसीको पालो चलिरहेछ त, 720-30 को चलिरहेछ त।
होइन, त्यो अझै अलिकति माथि जाला जस्तो लाग्छ मलाई, तर अलिकति
कति चाहिएको छ, कति भाउ हुँदा तपाईँलाई पुग्छ?
त्यस्तो त दाइको पुग्न त कसैलाई कतिमा पनि पुग्दैन। अब जस्ट अलिकति चल्छ कि नै, चलिसकेको छ, अलिकति माथि जाने हो कि नै भन्न खोजेको थियो।
पुग्दै पुग्दैन भने पुग्दै पुग्दैन भने त के भन्नु?
जोशी जोशी 800 त पुग्ला नि होइन जोशी?
हामीलाई त 2000 चाहिएको छ दाइ, 2000 त अब तुरन्त बस्दै पुग्नु।
एकजनासँग कुरा गरेर आएको छु, दुईजनाले बोल्दै हुनुहुन्छ यार, कसरी?
मैले अघि बोल्दै थिएँ, बोल्दैन त बोल्न चाहिँ 800सम्म त पुग्ला नि जोशी।
जोशीको पहिलाको टार्गेट कति थियो हजुर? बुलमा कति पुग्छ?
पहिला त 1000 भन्नुभएको थियो।
अनि 1000 नपुग्ला र?
अब पुग्न त अब 330को एनएफएस हामीले नै 800मा बेच्यौँ, 2600सम्म देख्यौँ होइन।
अनि किन किन पालो पालो आउँछ, रिङ्गा रिङ्गा लेडिज हुन्छ।
देख्न त पुग्दैन भनेर अब किता वाइज हेर्दाखेरि त्यत्तिकै छ, 37 लाख किता मात्रै छ, कम छ एकदम। राइट पछि पनि जम्मा 52 लाख हुन्छ किता होइन, लो क्यापै रहन्छ लगभग। 1000 त पुग्नु पनि जस्तो लाग्छ।
अनि जब तपाईँसँग सवालको जवाफ तपाईँसँग छ भने किन सोध्नु भयो मेरो साथी?
होइन, खेलाडी चाहिँ सोध्नु पऱ्यो नि त, हाम्रो त पुँजी पुग्दैन त्यस्तो।
अरू साथी
नमस्ते दाइ।
नमस्ते।
दाइ, यो के अरे एनएफएस र जिएफएलमा तपाईँ हुनुहुन्छ, अनि अस्तितिर त तपाईँ एनएफएसमा अलिक एग्रेसिभ हुनुहुन्थ्यो, अहिले चाहिँ के छ एनएफएसको दाइ?
एनएफएसको एग्रेसिभ हुँदा हुँदा 30 करोड रुपियाँ दिइसक्यो, अब कति एग्रेसिभ हुने भनेर सोचिरहेको छु, बुझ्नुभयो?
हुन्छ सर, मेरो अलिकति त्यही एभरेजिङ गर्दा ठिक होला कि के होला भनेर सर।
ए सस्तोमा बेच्ने डेफिनेटली अब जे भए पनि एभरेजिङ गरेर राख्ने पालो सबैको आउँछ है।
ए, हुन्छ हुन्छ, जस्ट ढुक्क भएर बस्दा हुन्छ नि त है सर।
ढुक्क भएर बस्ने नबस्ने, तर एभरेज तपाईँको एउटा सिम्पल ज्ञानले 2600को चिज 1250 छ भने एभरेजिङ गर्न केहीले रोक्दैन त्यसमा।
हस् सर, धन्यवाद।
धन्यवाद।
दाजु नमस्कार,
नमस्कार हजुर।
आराम हुनुहुन्छ
आरामै हजुर।
सर? अनि जिएफसिएलको बारेमा के सो भनिदिनु न सर।
जिएफसिएल राम्रो स्क्रिप्ट छ।
साह्रै तनाव लागेको छ, साह्रै तनाव लागेको छ। मेरो होल्डिङ म्याक्सिमम् छ।
कति होल्डिङ गर्नु
मेरो लागि चाहिँ
त्यो त कति गर्नु भएको छ होल्डिङ?
मेरो 8000 चान्चुन छ।
के दाममा गर्नु भएको छ?
मेरो त मैले 1200मा उठाएको छु, अहिले डब्लुसिसी 1115 आएको छ,
अहिले दाम कति चलिरहेछ?
अहिले 901।
अनि 1100 रुपियाँ नआउला र त्यस्तो लाग्छ?
साह्रै तनाव लागेको छ दिपु सर मलाई त।
तनाव त भएको छ। मैले हजुरलाई प्रश्न सोधेँ कि 1100 यसको भाउ नआउला भनेर जस्तो लाग्छ हजुरलाई?
होइन होइन, आउँछ, 2 दिनमै आउँछ, आउन चाह्यो भने चाहिँ है।
मैले आउन चाहे भने होइन, तपाईँलाई के लाग्छ 1100 यसको भाउ नआउला भनेर मैले प्रश्न सोधेँ।
होइन आउँछ, त्यो आश पनि छ, मान्छेको दुइटा मुटु हुन्छ नि।
अनि तपाईँलाई तनाव के को भयो त? तपाईँलाई थाहा छ आउँछ होइन, अनि तपाईँलाई तनाव किन भयो ल बुझाउनुहोस् त। अरूले कमाएको तपाईँलाई तनाव के को, म तपाईँलाई जवाफ दिन्छु त्यसको।
अहिले हजुर एकदम प्यासी बसे। हजुर
तपाईँलाई तनाव के को भनेर जवाफ दिउँ म।
हजुर,
तपाईँलाई तनाव यो छ, अरूले अरू स्क्रिप्टमा कमाइरहेछ, म 1100सम्म वेट गर्दा अरूले कति कमाइसकेका हुन्छ भन्ने तनाव हो तपाईँलाई
त्यो होइन, 100% त्यो होइन।
होइन भने तपाईँको 1100 आउँछ कुरो सिद्धियो नि।
1100 1115 त मेरो डब्लुसिसी सर छ सर।
1150 आउला, 1200 आउला, तपाईँ किन टेन्सन लिनुभयो?
Thank you so much. यति भन्नु म खुसी लाग्यो। मैले दिउँसो पनि हजुरसँग सानो कुरा गरेको थिएँ, हजुरले याद गर्नुभयो कि गर्नु भएन?
त्यति याद हुन्न हजुर, म त्यति पनि ब्रिलियन्ट छुइनँ।
अनि एनएफएसको आज के 10 किताब झारे हो त?
धेरै झारेन, 50 रुपियाँ झारेछ, तर ठिकै छ, केही फरक पर्दैन।
अब हामीले कतिको आशा गर्न सक्छौँ यसको लागि?
हजुर?
हामीले कतिको आशा गर्न सक्छौँ यसको लागि अब एनएफएसको लागि?
किन्दै जाने हो, जसरी जोशीमा समय आएको थियो त्यस्तै एनएफएसमा पनि आउँछ।
किन्ने त म्याक्सिमम् पनि किन्दै छु मैले होल्डिङ। मैले लगभग 2200देखि उठाउनु थालेको, अहिलेसम्म उठा उठै छु मैले।
डब्लुएससिसी कति छ?
डब्लुसिसी अहिले 1635 छ।
ठिक छ, पर्फेक्ट छ तपाईँको।
Thank you so much sir.
Thank you.
हस् हस् हस्।
दाइ, अब यो जिएफसिएलको क्वेसन थियो, दिइहाल्नु भयो दाइले एन्सर। मेरो क्वेसन पनि अघिको साथीले भनिदिनु भयो। यो फाइनेन्समा, ओभरअल फाइनेन्समा के छ दाइ? अब यो एउटा राम्रै स्विङ आउन पर्ने भनेर म पनि फाइनेन्सको धेरै नै होल्डिङ छ कि दाइ।
अब मार्केटमा स्विङ नआइकन तपाईँको मात्र फाइनेन्समा स्विङ आउँछ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा अब तपाईँ मार्केट माइनस हुँदा पनि अहिले हरियो भइरहेछ फाइनेन्स, तर मार्केट अल्टिमेटली मार्केट त चल्नु पर्यो नि, चल्नु परेन?
पर्यो हो।
चलेपछि भइहाल्छ।
ओके दाइ, हस्।
हस्।
80को डब्लुएसिसी छ, के गर्दा ठिक होला सर? म त धेरै दिनदेखि वेट गरिरहेको छु, लगभग 1.5-2 महिना जति नै भयो।
वेट अब जबसम्म मार्केट चल्दैन त्यस्तो धेरै पुग्छ जस्तो लाग्दैन अहिलेको लागि, होइन? तर मार्केट चलेपछि तपाईँको सबैभन्दा पहिला चल्ने नै एनएफएस होला।
हजुर। हुन्छ सर, अहिले म होल्डै गर्छु त्यसो भए केही दिन।
हस्।
Thank you sir.
Thank you.